आज चाहिँ हामी चर्चको हाम्रो लेन भेटीको पैसा अलिअलि उठेको पैसाहरू चाहिँ हामी अब आज सबैजना दिदीबहिनीहरू सबै मिलेर आज अब ठुल्ठुलो नभए पनि सानो सानो सहयोग गर्न जाँदैछौँ। जे होस् खुसी लाग्छ। अब धेरै चिजहरू त दिन सकिँदैन, अब सानो सानो चिजहरू दिन जाँदैछौँ। ल
जनावर आएको त देखिहाल्छ नि।
आज हाम्रो यात्रा माडीतिर।
अस्ति लुम्बिनीबाट हामी भीमनगरबाट आउने बेलामा नजिकै गइरहेको थियौँ, फोटो खिचेर कति हो कति हो त्यो।
चर्चको विश्वासी अनि हामी चाहिँ यहाँ चाहिँ हाम्रो लेन फास्टिङको जति पनि विश्वासीहरू बस्नुभएको छ नि, उहाँहरूले चाहिँ हाम्रो लेन फास्टिङ बसे बापत हामीले होइन गर्नुपर्ने बाहिरी खर्चहरूलाई चाहिँ कटाएर हामीले चाहिँ चर्चमा बचत गरेका थियौँ। अनि त्यो पैसा चाहिँ हामीले अब हामीभन्दा अलिक नसक्ने होइन उहाँहरूको लागि चाहिँ केही गरौँ। अब धेरै ठुलो चिजहरू त हामी दिन सक्दैनौँ है, तर सानो सानो चिज भए पनि सहयोग गर्न सक्छौँ कि भनेर हामीले चाहिँ अब खानेकुरा दियो भने सिद्धिन्छ नि त। अब प्रत्येक वर्ष चाहिँ हामीले खानेकुराहरू दिन्थ्यौँ। अनि हामी चाहिँ यसो विचार गरेको अब ठुलो नसके नि अब सानो सानो उपहार दिउँ भनेर चाहिँ हामी चाहिँ बाख्रा दिने भनेको कारण चाहिँ त्यही भएर हो। अनि अब यो चाहिँ मैले चाहिँ के भनेको थिएँ भने फादरलाई चाहिँ एकदम पाल्नु हुने खालकोलाई चाहिँ दिनु है। अनि जसको अब होइन अब आर्थिक अवस्था कमजोर छ, अब जो घरबाट बाहिर काम गर्न जान सक्नुहुन्न, अब घरमै घाँसहरू काट्न सक्नुहुन्छ नि त, उहाँहरूको लागि चाहिँ भन्नु है भनेर भनेको थिएँ। अब उहाँले अब राम्रै व्यक्तिलाई छान्नुभयो होला। यो बाख्रा चाहिँ हजुरहरूले पाल्नु होला है, अनि पाल्नु होला, यसलाई नबेच्नु होला, काटेर नखानु होला। अनि यसबाट हजुरले अब अरू बच्चाहरू जन्मिन्छ त्यसबाट होइन, अनि अरू अरू बढाउँदै जानु होला।
हो नि।
र अनि यदि यसको भोलि बच्चा भएपछि बेच्नु भयो भने चाहिँ त्यसको दशांशहरू चाहिँ हजुरले चर्चमा दिनु होला। अनि किनभने हजुरले जति दिनुहुन्छ परमेश्वरले त्यसको हजुरलाई डबल त्रिपल दिनुहुन्छ कि, त्यो चाहिँ म आफैले फिल गरेको कुरा पनि हो।
दिनु। हो नि।
अनि तपाईँहरूलाई के भन्न चाहन्छु भने अब हामीले धेरै ठुलो दिन नसके सानो चिज दिएका छौँ, अब यसलाई चाहिँ स्वीकार गरिदिनु होला र यसको राम्रो हेरचाह गरिदिनु होला। हामी बेला बेलामा फादरलाई फोन गरेर सोध्छौँ बाख्रा कत्रो भयो के भयो होइन।
हो।
अनि अब सङ्गति आउनु होला।
त्यो त बेला बेलामा हेर्न आउनुहुन्छ नि।
हजुर हामी त हेर्न आउन भ्याउँदैनौँ, हाम्रो काम बिजी व्यस्तता हुन्छ।
नभ्याए तापनि हो, यो आफ्नै चिज हो भनेर हामीले चाहिँ
हजुर हजुर हजुर। अब यस्तो के अब मान्छेले यस्तो हुन्छ अरे कि अब आफ्नो लगानी परेको चिजको चाहिँ मान्छेले धेरै महत्त्व राखेको हुन्छ र जसले फ्रीमा पाएको चिजहरूको त्यसको त्यति महत्त्व हुँदैन अरे कि।
हुन्छ, त्यो महत्त्व गर्दैन।
हजुरले चाहिँ फ्रीमा पाएको भनेर चाहिँ नसम्झिनु, यसलाई चाहिँ अब मेरै पैसा परेको भनेर सम्झिनु। किनभने यो चाहिँ हामीले अब लेन फास्टिङमा हामीले अब गर्ने खर्चहरूबाट चाहिँ कटाएर हजुरलाई चाहिँ सानो उपहार दिएको हो। यसलाई चाहिँ यो मेरै पैसा हो, मेरै परिवारको व्यक्तिले दिएको हो, यसमा मेरै पैसा पऱ्यो भनेर पाल्नु होला। अनि राम्रो स्याहार सुसार गरेर यसलाई हुर्काउनु बढाउनु होला र यसबाट तपाईँहरूको अझै आर्थिक स्थिति बढ्न सकेको होस् भनेर म भन्न चाहन्छु। अब त्यही हामीले त त्यस्तो अब धेरै चिजहरू त गर्न सक्दैनौँ, तर परमेश्वरले तपाईँहरूलाई आशिष दिनुहुन्छ। नआत्तिनु, अब समय परिस्थितिहरू गाह्रो हुन्छ होइन, कठिन परिस्थितिहरू आउँछ। अनि त्यस्तो बेलामा चाहिँ चर्च नजाऊँ कि जस्तो पनि हुन्छ है, चर्च नजाऊँ नजाऊँ जस्तो पनि हुन्छ। अनि अब कतिपय हामी प्रार्थना गरेर, हजुरहरू त नयाँ विश्वासी, म पनि नयाँ नयाँ नै हो, ग्रहण गरेको धेरै वर्ष भए पनि भर्खर सुरु सुरु हो कि। यस्तो हुन्छ हामी प्रार्थना विषय राख्छौँ परमेश्वरसँग, अनि कतिपल्ट सुन्नुहुन्न जस्तो पनि लाग्छ कि। त्यतिखेर चाहिँ हाम्रो विश्वास अझ उहाँबाट चाहिँ हेरिरहनु भएको हुन्छ कि यति गर्दासम्म यसको चाहिँ विश्वास कति छ भनेर परमेश्वरले जाँच्नु भएको हुन्छ कि। त्यतिखेर चाहिँ तपाईँको विश्वास चाहिँ स्थिर भयो भने चाहिँ तपाईँलाई चाहिँ अझै परमेश्वरले दिने आशिषहरूमा त्यसको धेरै डबल त्रिपल हुन्छ। त्यही भएर अब जस्तो अब घटीमा कमीमा हामी सुन्छौँ नि त, अब मैले निश्चय गरेको छु भन्ने 504 भजन छ नि त। जस्तो कि दुःख सङ्कष्ट होइन, जस्तो कष्ट आए पनि, जस्तो जीवनमा परिवर्तन नआए पनि म परमेश्वरलाई विश्वास गर्छु भन्ने चाहिँ हामीमा विश्वास हुनुपर्छ कि। त्यही भएर नआत्तिनु होला, परमेश्वरले तपाईँलाई दिनुपर्ने कुराहरू आशिषहरू दिनुहुन्छ। प्रार्थना गर्नु, कुनै बेलामा उत्तर नआए पनि नआत्तिनु होला, त्यसको उत्तर परमेश्वरले सही समयमा दिनुहुन्छ। अब त्यस्तै हो, अब हामीले पनि छोराछोरीले माग्ने बित्तिकै केही चिज दिन सक्दैनौँ नि त, केही समय वेट गरेर दिन्छ। त्यस्तै परमेश्वरले पनि उहाँको सही समयमा चाहिँ दिनुहुन्छ। ल धन्यवाद हजुरहरूलाई, यो तपाईँले उपहार स्वीकार गरिदिनु भयो।
ल अर्को दुईजना दिदीहरू बगौडाबाट हो, अरू चाहिँ भीमनगरबाट आउनुभएको छ दिदीहरू होइन।
नमस्ते।
उहाँहरू चाहिँ भीमनगरबाट चाहिँ बाख्राको वितरणको लागि आउनुभएको। अनि यो चाहिँ कसरी यो कहाँबाट कसरी भन्ने कुरा चाहिँ हाम्रो सान्ता सिस्टरले भन्नुहुन्छ यसको बारेमा है, कसरी यो हामीले कसरी दिइरहेका छौँ, कताबाट भन्ने कुरा।
जय मसीह हजुरहरू सबैजनालाई। हजुरहरू यस कार्यक्रममा आइदिनु भयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद। यो चाहिँ फास्टिङको हामी चाहिँ लेन फास्टिङ हाम्रो भीमनगर चर्चको विश्वासीहरू बस्नुभएकोहरूले चाहिँ हामी होइन खर्च कटाएर अनि त्योबाट रहेको पैसा चाहिँ हामीले यो लेन फास्टिङको चाहिँ अब सबैलाई अब धेरै चिज दिन सकिँदैन नि त, सानो सानो चिजबाट चाहिँ।
विशेष माडी एरियामा हामी कान्तिपुरमा गयौँ, अनि इन्द्रबस्तीमा गयौँ, अनि अब यहाँ बगौडामा यो कार्यक्रम गऱ्यौँ। अब तपाईँहरू यो रिसिभ गर्नुभएको छ, यो चाहिँ एउटा आशिषको कारण होस् होइन। तपाईँहरू जस्तै हामीले चाहिँ कलेक्ट गरेको पैसा हो, तपाईँहरूको जीवनमा एउटा आशिषको कारण होस् भनेर परमेश्वरको प्रेम प्रकट गर्न यो गरेको। तपाईँले पनि ग्रहण गर्नुभयो, भोलि यो फल्दै फुल्दै वृद्धि हुँदै जाओस् हाम्रो प्रार्थना छ र गर्नुहोस् त्यही नै। तर यसको पहिलो फल चाहिँ प्रभुलाई दिनुभयो भने अझै प्रभुको आशिषको कारण हुनेछ भन्ने कुरामा हामी आशावादी छौँ। यति नै भन्न चाहन्छु।
हजुरहरूले चाहिँ यो बाख्रा हुन्छ नि ब्याएपछि एउटा चाहिँ हजुर जस्तै मण्डलीको एकजनालाई दिनुहोस् है। यता हेर्नुहोस् त हजुर, यता हेर्नु,
तपाईँ यता
ल भयो, ल भयो, ल भयो, ल भयो, किन हो? ल भयो त, ल भयो, ल भयो।
बाख्रा हेर्दै।
यो त लामो कानै रहेछ त।
त्यहाँ मान्छे समात्नु तपाईँ पनि।
कहाँ?
भयो होला।
आजको हाम्रो कार्यक्रम कस्तो भयो दिदी?
राम्रो भयो।
कस्तो भयो सरिता दिदी?
धेरै राम्रो,
म्याम कस्तो भयो आज कार्यक्रम?
सुन्दर, अति सुन्दर।
बाबुलाल दाई कस्तो भयो भनिदिनु त।
बबाल भयो।
बाबा ल धन्यवाद। ल कस्तो भयो मेरो प्यारीहरू भनिदिनुहोस् त।
एकदम राम्रो भयो।
माया त बोल्दै बोलेन त, माया अनुहारै आएन क्या? ए घोडो पो रहेछ।
फ्यान्टास्टिक भयो।
आमा इङ्ग्लिस त खतरा आएछ त।
सकिन्छ भने त भोलि पनि बाख्रा।